Hey guys, good afternoon, welcome to my new vlog. तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। I hope म पनि एकदम सन्चै छु अनि आरामै छु। यति बेला भनेको साँझको लगभग 4:30 भइसकेको छ। भर्खर उठे अनि बिस्ताराबाट निन्द्रा धेरै पहिला खुलिसकेको थियो, तर भर्खर उठे, त्यही भएर पनि अब के गर्ने भनेर सोचिरहेको छु। खाना बनाउने टाइम पनि लगभग भइसक्यो। मेरो तयारी भनेको 7 बजेभन्दा पहिला नै 90% तयारी गरेर बसिराख्नुपर्छ। अनि 7 बजेर 15-20 भइसकेपछि म यहाँबाट आफ्नो पूर्ण तयारी भएर हिँड्छु। खाना खाएर नुहाई धुवाई सबै चाँजो पाँचो मिलाएर मेरो वाइफको लागि खाना एकदम राखेर त्यसपछि मैले निस्किनु पर्ने हुन्छ। ऊ आउँछ, म जस्ट निस्किन्छु। हाम्रो 2 मिनटको भेटमा हामी इन आउट हुन्छौँ होइन। त्यही भएर पनि निन्द्रा आज लाग्दै लागेन मलाई, निन्द्रा लागेन। राति त्यस्तै भयो, चिसोले गर्दा अलिअलि डरै डरमा ड्युटी गरियो हिजोको रात। अनि आज भनेको निन्द्रा बिहान 10:25मा लगभग सुतेको, 1:47 हो कति भइसकेको थियो त्यति बेला निन्द्रा खुलेर सुत्ने प्रयास गर्छु। अनि यता पल्टिन्छु उता पल्टिन्छु, बिल्कुल निन्द्रा आउँदैन क्या, किन होला कुन्नी खै। कहिलेकाहीँ चाहिँ राम्रै निन्द्रा आउँछ अनि कहिलेकाहीँ निन्द्रा आउँदैन। समस्या निकै हुन्छ कि यो राति सुत्ने काम भएकोले मान्छेको प्राकृतिक नियमअनुसार दिउँसो सुत्दाखेरि उल्टो हुन्छ क्या। एउटा सानो कमिलाले एउटा सानो मच्छरले सानो आवाज गर्दा पनि 0%मा आवाज हुँदाखेरि पनि डिस्टर्ब हुन्छ र आँखा खुल्छ, त्यसपछि निन्द्रा लाग्ने भनेको बिल्कुल लाग्दैन क्या। त्यही भएर यो भिडियो स्टार्ट गरिहालौँ भनेको। अब मैले चाहिँ नुहाई धुवाई त्यसपछि खानापिना सबै आफ्नो साँझो पाँचो मिलाएर तयार हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूसँग म जोडिने प्रयास गर्नेछु। अहिलेलाई भनेको यो भिडियो हो, म यतिकै राख्छु, किनभने अब त्यस्तो कामधन्दा पनि केही छैन। यहाँनिर मेरो वाइफको मोबाइल पनि यतै छ। अब यो मोबाइलबाट हेर्ने कि यो मोबाइलबाट हेर्ने भनेर म जतिखेर मन लाग्यो आफ्नो प्रयोग गर्छु अनि यो प्रयोग गर्छु क्या। अनि भिडियोहरू बनाउनलाई बाहिर जानलाई मौसम आज लगभग 2-3 दिनदेखि यता त्यति राम्रो छैन के, चिसो भइराखेको छ सबै ठाउँमा अब होइन। यो भनेको चिसो मौसमले गर्दा अलिकति सर्दी सर्दी लाग्ने सम्भावनाहरू पनि छ। त्यही भएर पनि बाहिर जान पनि निकै डर लाग्छ, घुम्ने समय त छँदै छैन। ओके गाइज, अब चाहिँ म आफ्नो धन्दातिर लाग्छु। त्यसपछि के के गर्नेछु त्यो तपाईँहरू देख्नु नै हुनेछ। मैले मेरो खाना पनि स्टार्ट गरिसकेको छु। दाल पाकेर अब दाललाई फ्राई गर्दैछु। खुर्सानी, टमाटर, प्याज, त्यसपछि अदरक, लसुन यति चिजहरू मैले यसमा मिसाएको छु। डढिसक्यो लगभग। अब पानी हाल्नुपर्छ, अथवा पानी होइन दाल हाल्नुपर्छ मैले। दालको आकार यस्तो बन्यो, कलर। दालको प्रक्रिया भइसकेपछि अब भनेको भात पकाउनु पर्ने हुन्छ। अब म चामल बसाउँछु, त्यसपछि नुहाउँछु। नुहाएर सिरिच्याट्ट तरिकाले आफ्नो ड्रेस खानापिना सब भएर 7 बजेर 10 मिनटदेखि 20को बिचमा मैले यो ढोकाबाट बाहिर निस्किनु पर्ने हुन्छ आज 12 घन्टाको लागि। अनि तपाईँहरूलाई कन्टिन्यू गर्ने कोसिस चाहिँ म गर्ने नै छु, तर हुन्छ या हुँदैन हेरौँ कतिसम्मको मैले आजको भिडियोलाई तपाईँहरूलाई कन्टिन्यू गर्न सक्छु। तपाईँहरूसित म जोडिने कोसिस गर्नेछु। अब म लाग्छु आफ्नो फेरि कामतिर। पहिलाको चामल चाहिँ सकिएको रहेछ हैन, त्यही भएर अब नयाँ यो चामल भर्खर हिजो अस्ति अनलाइन अर्डर गरेर मगाएको थियो बिग बास्केटबाट, लगभग 1200 मूल्यको यो चामल। त्यसपछि आज चाहिँ यसको उद्घाटन हुन्छ। गाउँघरमा चाहिँ हामीले आज अन्न नयाँ अन्न भनेर एउटा ऊ हुन्छ क्या, भकारी हुन्छ। भकारी ओपनको दिन पार्टी पनि बनाउँछन् यसो होइन। प्रायः हाम्रो तिर के छ भने फर्स्ट दिन प्रायः त हाम्रो संस्कारमा गाउँभन्दा के भन्छ परिवारभन्दा फ्यामिलीभन्दा बाहिरकोलाई दिँदैनन् फर्स्ट दिन होइन। त्यसपछि त्यसरी एक छाक घरका सबैले खाएपछि घरमा युज भइसकेपछि बाहिरको मान्छेलाई दिन मिल्छ होइन हाम्रो संस्कारमा। तर कोही संस्कारमा अब पार्टी दिने पनि हुन्छ होइन, फर्स्ट दिन अरूलाई पनि बोलाउने खिलाउने पनि हुन्छ। त्यो आफ्नो आफ्नो संस्कार हो, जस्तो गरे पनि यसमा केही छैन। अलि पुरानो चालचलन रीतिरिवाज अनुसार चल्ने हुँदाखेरि हाम्रो गाउँमा यसरी गरिन्थ्यो कि। त्यस्तै अब आज फर्स्ट भकारी चाहिँ यो हो, हेर्नुहोस् है हाम्रो भकारी चाहिँ यो हो। अब ओपनिङ हुन्छ। सामान्यत खाना खाएर तयार भएर ड्युटी हिँडिसकेको छु। भिडभाड धेरै छ, बाहिरको माहौल लास आवाज हल्लासहितको छ। त्यही भएर पनि अब चाहिँ बाहिरको माहौलका साथ म पनि आफ्नो पोस्टतिर जाने हुन्छु। अब चाहिँ थोरै छ है त। यति बेला मौसम चाहिँ एकदम क्लियर छ, बाहिर घाम लागिरहेको छ मस्त तरिकाको। त्यसपछि आजको मेरो खाना भनेको भातका साथ तरकारी, त्यसपछि प्याज, अन्डा अनि काँक्रा, लसुन त अब सब्जीमा हालेको थिएँ मैले, त्यसपछि प्याजसहित यसरी आज चाहिँ खाना अलिक बढी नै खान मन लाग्यो, त्यही भएर यसरी खाना सुरु गर्छु म। अब बाँकी भनेको त्यसपछि मैले सुत्नुपर्ने हुन्छ। आजको दिनको सुरुवात नाइट सकिएपछि सुताइबाट सुरु हुन्छ र नेक्स्ट टाइम अब के के हुन्छ बाँकी क्रमशः यस्तो तरिकाले म राख्नेछु। अब म फटाफट खानातिर लाग्छु। त्यसपछि खाना भइसकेपछि यो मेरो खाना यो छेउमा छ सब्जी अनि यतापट्टि भात छ। त्यसपछि अब मैले आफ्नो बिस्तारा ऊ त्यो ठाउँमा गएर अब सुत्नुपर्ने हुन्छ। र चौरी गाई, अरे के गाई
के बोले, के बोले, के जथाभावी बोले?
भन्छ यसलाई? साँझ साँझको बेला जर्सी गाईको पनि दर्शन पाइयो। ओके गाइज, फाइनल्ली मैले चाहिँ एक हप्ता अगाडि अर्डर गरेको जुन सामान थियो रिसिभ गरिसकेको छु। लगभग एक हप्तापछि एमाजोनबाट डेलिभरी अर्डर गरेको थिएँ। चिसोको दबाई, चिसोको औषधि भनौँ, चिसोको लागि ज्याकेट थिएन मसँग, त्यही भएर नयाँ ज्याकेट मगाएको थिएँ। त्यो ज्याकेट मैले रिसिभ लिइसकेको छु। यस्तो प्याकेटमा आएको छ, एमाजोन डेलिभरीबाट आएको छ। त्यसपछि अब तपाईँहरूलाई म यसको ओपनिङ पछि पनि लगाएर पनि देखाउनेछु। यो सालको लगभग मैले पहिलो सिजनको यो कपडा हो। अघिल्लो साल, त्योभन्दा अघिल्लो साल लगभग 2-3 सालै भयो, 3 साल जति भयो मैले ज्याकेट नै लिएको थिएन। बाध्यता भयो यो साल नलिन भने पुरानो चलाइराखेको थिएँ, पुरानो पनि कति चलाउने, तर यो कस्तो छ अब सायद राम्रै होला जस्तो लाग्छ। अनि चिसोको लागि 2-3 सालपछि मात्रै यो प्याकेट मैले ज्याकेट लिएको हो है त। तपाईँहरूसित म एकछिनपछि फेरि देखाउनेछु पूर्ण रूपमा ओपन गरेर लगाएर पनि। स्टार्ट गर्छु म। कस्तो हुन्छ यो साइज, राम्रै छ जस्तो लागिरहेछ। अब यसको मुख लेस पनि ओपन छ क्या हो। ल यस्तो बन्यो ज्याकेट भयो। ए भाइ लोग, ल गाइस, ब्ल्याक कलरमा, कालो कलरमा ज्याकेट पनि लगाइयो। अब ठिकै छ, लगभग फिटिङ पनि आयो जस्तो लाग्छ, ठिक छ हैन। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको मेरो यो ज्याकेटको कलर अनि फिट लगभग ठिक छ। टोपी पनि छ, जे होस् गरम छ। ओके गाइज, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा फेरि छिट्टै आउने प्रयास गर्नेछु। अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Thanks for watching, bye.